प्रतिपादन गर्नुपर्छ। त्यो समाजलाई हामीले बनाउनुपर्छ। त्यो आफ्नो एकातिरको पाटो भयो। तर पहिला त भागवत गर्नुको उद्देश्य के त भन्नुहुन्छ भने व्यक्तिको चरित्र निर्माण होस् भनेर भागवत गर्ने हो। व्यक्तिको चरित्र निर्माण भएन भने जीवनमा सबैभन्दा महत्व र मूल्यवान वस्तु भनेको चरित्र हो। चरित्र बिनाको हाइटले, चरित्र बिनाको वेटले केही पनि गर्दैन। धेरै वजनदार हुन्छन् वनका पशु चौपायाहरू पनि, तर तिनीसँग मानिसमा जस्तो चेतना छैन र तिनलाई के गर्छ, सानो मनुष्यले पनि आफ्नो वशमा राख्छ, राख्छ कि राख्दैन? त्यो भएर मनुष्य पनि के हुनु पर्यो त भने चरित्रवान बन्नु पर्यो। त्यो चरित्र केले दिन्छ? हाम्रो संस्कार संस्कृतिले, परम्पराले, रीतिरिवाजले दिन्छ। हामीलाई लाग्न सक्छ जीवनको सबैभन्दा पीडादायी अवस्था भनेको कुन अवस्था हो थाहा छ? जीवनको सबैभन्दा पीडादायी अवस्था भनेको मृत्युको अवस्था हो। जिन्दगीभरिको अन्तिम परीक्षा मृत्यु हो। जब त्यो मृत्यु नजिक आउन थाल्छ अनि हामीलाई बहुत डर लाग्छ। किन थाहा छ? साधु सन्तलाई मर्न कहिले पनि डर लाग्दैन, हामीलाई जीवनमा मर्न धेरै डर लाग्छ। किनभने त्यस्तो किन हुन्छ त भन्नुहुन्छ भने हामीले पुण्य कर्म गर्दा, सुन्नुहोस् है, यो सुन्नुपर्ने कुरा छ। पुण्य कर्म गर्दा हामी बडो चञ्चलताहरूसँग पुण्य कर्म गर्छौँ। समय थोरै लगाउने, मन थोरै लगाउने, खर्च थोरै लगाउने, ध्यान थोरै लगाउने गरेर हामीले के गर्छौँ त भने पुण्य कर्म गर्छौँ। पूजा गर्न लाग्यो भने ल ल गुरु छिटो गर्नु पर्यो है, छिटो गरिदिनु पर्यो, मलाई त अफिस जानु छ भन्दै पूजा गर्छौँ। किनभने गर्न त गरेका छौँ, खर्च पनि गरेका छौँ, टाइम पनि लगाएका छौँ, केही धेर थोर, तर पनि हाम्रो मन चाहिँ पुण्य कर्म गर्दा एकदम चञ्चल छ कि यज्ञमा दान गर्नु पर्यो भने यति गरौँ कि त्यति गरौँ, श्रीमतीले केही भन्ने हो कि श्रीमानले केही भन्ने हो कि छोराले केही भन्ने हो कि, हामीलाई बडो चञ्चल हुन्छ मन। तर हामी होटेलमा गयौँ, पार्टी गर्नु पर्यो, भोज गर्नु पर्यो भने हामीले चाहिँ कसैसँग सोध्दैनौँ होटेलमा नास्ता खाउँ कि नखाउँ भनेर। दान गर्नु पर्यो भने सबैसँग सोध्छौँ, हो कि होइन? राधे राधे। त्यो भएर पुण्य कर्म गर्दा बडो चञ्चलतासित गर्छौँ, पाप गर्दा ढुक्क निर्धक्क भएर गर्छौँ, त्यसमा कन्ट्रोल भएर गर्छौँ। चोर्ने मान्छेले एकदम कन्ट्रोल भएर अन्त कतै पनि ध्यान नदिएर चोर्न कसरी सकिन्छ, कुन तरिकाबाट अरूले थाहा पाउँदैन भनेर पूर्णतया ध्यान दिएर चोर्छ। तर पुण्य गर्ने मान्छेले चाहिँ अन्त अन्त ध्यान दिएर अनि त्यहाँ यसो शरीर मात्रै लगाएको हुन्छ। अनि त्यस कारणले के हुन्छ भने त्यसले पाप गर्दा चाहिँ, पाप गरेको चाहिँ उसले एकदम ध्यान दिएर पाप गरिरहेको हुन्छ, त्यो मृत्यु हुने बेला पापको याद आउँछ। अनि पुण्य गर्ने बेला थोरै समय थोरै ध्यान दिएको हुन्छ, अनि के हुन्छ, त्यो ध्यान नदिइकन गरेको कामको याद आउँदैन, जीवनमा कहिले पनि याद आउँदैन। अनि मर्ने बेला त्यो हाम्रो मृत्यु हुने बेला चाहिँ मृत्यु अगाडि आउने बेला पुण्यको याद आउँदैन, पापको याद आउँछ। नि त्यो भएर धेरै डर लाग्छ। मृत्यु नजिक आएको व्यक्ति हामीले देखेका छौँ प्रत्यक्ष, डाको छोडेर त्यो आवाज फुट्न नसके पनि आँखाबाट आँसु धारा बगिरहेका हुन्छन्। उसलाई एकदमै डर लागिरहेको हुन्छ, अब हिजो गरेको पाप चाहिँ के हुँदैछ, जलजली याद आउँदैछ उसलाई। अब त्यसभन्दा पछिको गति चाहिँ उसको अघिल्ला यो जन्मको कर्मले गर्दा पछिल्लो गति राम्रो छैन। त्यो भएर शास्त्रले के भन्छ त भने पुण्य कर्म गर्दा ध्यान देऊ, मन लगाऊ, तन लगाऊ, शरीर लगाऊ, मनलाई कन्ट्रोल गरेर पुण्य कर्म गर र मात्रै पुण्य कर्मको याद आउँछ अन्तिममा। शास्त्रले भनेको छ नि, अन्त्यकाले या मति सागति, जीवनको अन्तिम समयमा जे कुराको याद आउँछ पछिल्लो जन्म त्यही भएर जन्मिन्छ अरे मान्छे। त्यो भएर जीवनभरि पुण्य कर्म गरे त अन्तिम बेला पनि पुण्यकै याद आउँछ। जीवनमा पुण्य भनेको कुन चराको नाम हो थाहै छैन, अनि कहाँबाट मर्ने बेला त्यो पुण्यको याद आउँछ, रामको याद आउँछ, कृष्णको याद आउँछ, आउन सक्दैन। त्यो भएर के गर्नु पर्यो त भने हामीले हाम्रा पूर्वजहरूले, ऋषिमुनिहरूले, महर्षिहरूले, भगवानले, देवताले प्रदान गर्नुभएका हाम्रा संस्कृतिलाई चाहिँ त्यो रूढिवादी हो, त्यो गरेर घन्टी बजाएर के हुन्छ, शङ्ख बजाएर के हुन्छ भनेर नगरौँ कि हुन्छ नै भनेर गरौँ। थाहा छ घन्टी बजाउँदा के हुन्छ? ठुला ठुला यो हाम्रो धर्म नमान्नेहरूले पनि, हिन्दू संस्कृतिलाई नस्वीकार गर्नेहरूले पनि अनि त्यो काँसमा, त्यसपछि ढलटमा अथवा धेरै एकदम पछिसम्म आवाज आउने धातु जुन बजाउँदा धातु हुन्छ नि, त्यो अगाडि राखेर आँखा बन्द गरेर ध्यान गर्छ। किनभने त्यो घन्टी बजाउँदा हाम्रो दिमाग चाहिँ शुद्ध हुन्छ, हाम्रो दिमागले नकारात्मक कुरा सोच्न पाउँदैन, नराम्रो कुरा सोच्न पाउँदैन घन्टी बजाउँदा। होला भगवानले सुन्नु होला नसुन्नु होला, तपाईँलाई भगवानको विश्वास छैन, भगवानले घन्टी बजाएर खुसी हुन्छन् भन्ने तपाईँको मनमा छैन भने पनि तपाईँ आफ्नो स्वास्थ्यको लागि घन्टी बजाउनुहोस्। अनि शङ्ख बजाउँदा हरेक दिन शङ्ख बजाउन यानि कि महिलाले मिल्दैन, पुरुषले मिल्छ, यो जातले मिल्दैन, फलानु जातले मिल्छ, होइन है। शङ्ख जसले बजाउन सक्नुहुन्छ त्यसले मिल्छ। शङ्ख बजाउन सक्नुहुन्छ, प्रयास गरे जसले पनि सक्नुहुन्छ। शङ्ख बजाउन, घरमा शङ्ख राख्न जसको पनि हुन्छ, शङ्ख बजाउन जसले पनि मिल्छ, सक्न चाहिँ पर्यो। हो, आमा दिदीबहिनीहरूको कुरा गर्दा जो महिनामा 5 दिन एउटा रजस्वला अवस्थामा भएको बेला शङ्ख घण्ट आदि छुनु भएन, ऐपछि पनि आफ्नो स्वास्थ्य स्थिति विचार गरेर बजाउनु पर्यो। यदि स्वास्थ्य फिट छ, केही समस्या छैन भने सक्नुहुन्छ भने बजाउन मिल्छ। हाम्रो पुर्खा इतिहास हेर्ने हो भने माता कालीले चण्डमुण्डको वध गर्ने बेला शङ्खनाद गर्दै वध गर्नुभएको होइन हो नि। अनि महाभारतको युद्ध सुरु हुने बेला द्रौपदीले शङ्खनाद गर्नुभएको थियो। त्यो भएर शङ्ख बजाउन सबैले हुन्छ, सक्न चाहिँ पर्यो, प्रयास गरे सकिन्छ भने। शङ्ख बजाउँदा के हुन्छ? शङ्ख बजाउँदा हरेक दिन शङ्ख बजाउने व्यक्तिको, हरेक दिन शङ्ख बजाउने व्यक्तिलाई दम जीवनमै हुँदैन, फोक्सोको कारणले दम हुन्छ। हरेक दिन 10 मिनट बिहान 10 मिनट बेलुका शङ्ख बजाउँछ व्यक्तिले भने त्यसको फोक्सोलाई चाहिँ के हुन्छ, पम्प भरिरहन्छ कि। शङ्ख बजाउँदा लामो सास पुर्याउनु पर्ने हुन्छ अनि पम्प चाहिँ बलियो हुन्छ भित्र। हाम्रो पम्प, हाम्रो शरीरको पम्प भनेको के हो? फोक्सो हो। त्यो फोक्सो बलियो भयो भने मान्छेलाई दम हुँदैन। त्यो भएर विज्ञानको हिसाबले पनि के छन्, हाम्रा धार्मिक बाजागाजाहरू पनि सबै हाम्रो लागि, हाम्रो शरीरको लागि, हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छन्। अनि धर्मको भगवानलाई पनि प्रसन्न हुने, धर्मको नाम पनि जोडिने, आफ्नो स्वास्थ्यमा पनि फाइदा पुग्ने। हेर्नु त हाम्रा हरेक चिज वस्तुहरू हामीलाई लाग्न सक्छ नि, गुरुहरूले त्यो पूजा गर्दाखेरि यो औँठी, कुशको औँठी साइली औँलामा किन लगाइदिनुहुन्छ होला, किन लाउनुहुन्छ होला भन्ने लाग्न सक्छ। त्यो कुश घाँसमा यस्तो प्रकारको औषधीय गुण हुन्छ जसलाई तपाईँको दिमाग ठिक ठाउँमा छैन, डिप्रेसनको बिरामी छ कोही भने निरन्तर एक महिनासम्म कुशको घाँस, कुश घाँस या जडा पानीमा भिजाएर, साँझ भिजाएर बिहान पान गराइदिनुहोस्, त्यसको डिप्रेसन जस्तो रोग बिस्तारै कम हुँदै जान्छ। उसको स्मरण शक्ति, डिप्रेसन भनेको के हो? स्मरण शक्ति गुम्नु हो। त्यसको स्मरण शक्ति बिस्तारै वृद्धि हुँदै जान्छ कुशले। त्यो कुशले यहाँ यो साइली औँलामा यहाँ औँठी किन लगाउने त? किन लगाउने भन्नुहुन्छ भने हामीलाई गुरुहरूले चाहिँ यो पवित्र भएर लगाउनु पर्छ होला, यो पवित्रको लागि त्यो छोडिदिनुहोस्, पवित्र सवित्रको कुरा सबै छोडिदिनुहोस्, तपाईँले मान्नुहुन्न नमान्नुहोस्। तर हेर्नुहोस् है, हाम्रा हरेक अङ्ग प्रत्यङ्ग हाम्रा मुटुसँग रिलेटेड छन्। हाम्रो नेपालको राजधानी काठमाडौँ भए जस्तै हाम्रो शरीरको राजधानी मुटु हो। यदि मुटु दायाँ बायाँ हुने हो भने हामी एक सेकेन्ड पनि अडिन सक्नेवाला छैनौँ। त्यो भएर अब त्यो मुटुबाट आएको डाइरेक्ट रक्तनलीको नसा हाम्रो यो साइली औँलामा पर्दछ, यो साइली औँलामा पर्दछ। मुटुसँग को त सबैमा रक्त सञ्चार हुन्छ, तर साइली औँलामा चाहिँ मुटुसँग होइन, मनसँगको नसा चाहिँ जो दिमागसँग, दिमाग हाम्रो कहिले एकदम तात्छ कहिले शान्त हुन्छ नि, हो त्यो दिमागसँगको नसा चाहिँ हाम्रो साइली औँलामा आएर जोइन भएको हुन्छ मनसँगको नसा। अनि त्यसपछि तपाईँले यहाँ एकदम टाइट खाले कुशको औँठी लगाउनु भयो भने के हुन्छ, हजुरको मन चाहिँ यहाँ एकदम नसालाई दबाएर राखेपछि त्यो मन चञ्चलता हुनबाट जोगिन्छ। मन चञ्चल भएन भने बल्ल पूजामा ध्यान लाग्ने हो। मन चञ्चल भयो भने त हाम्रो ध्यान पूजामा लाग्दैन। त्यो भएर मनलाई कन्ट्रोल होस् भनेर यहाँ टाइट खाले कुशको औँठीले बाँधेपछि अब बल्ल हाम्रो मनले पूजालाई मात्रै सोच्ने भयो, भगवानलाई मात्रै सोच्ने भयो, पूजामा मात्रै सोच्ने भयो। त्यसपछि हामीले गरेको कार्यले पूर्ण पाउने भयो। हामीलाई यो पनि लाग्न सक्छ, पूजा गरेर के फल पाइन्छ त गुरु भन्ने लाग्न सक्छ हामीलाई धेरैजनालाई। यदि पाइन्न भने, नदेखेको कुरा गर्दैमा पाइँदैन भने, हामीले पितृकर्म गर्छौँ त्यो पनि विश्वास छैन हजुरलाई, पूजा गर्छौँ त्यो पनि विश्वास छैन हजुरलाई। यदि भने हजुरलाई अर्को अनौठो किन लाग्दैन, किन कसरी गयो भनेर प्रश्न किन गर्नुहुन्न? हजुरले यहाँबाट बसेर हजुरको अमेरिका अस्ट्रेलियाको आफन्तलाई त्यो मोबाइलमा के छ छोरा के छ नाति भनेर पठाएको मेसेज उहाँ कसरी पुग्छ? त्यसको नेटवर्क हुन्छ भने हाम्रो यो आजभन्दा 1000 वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले पत्ता लगाएको वैदिक मन्त्रको नेटवर्क हुँदैन? अवश्य पनि हुन्छ। भनेपछि त्यो हुनको लागि, मिलाउनको लागि त यहाँबाट अमेरिका म्यासेज पठाएर पुग्नको लागि त्यो आइडी पत्ता लाग्नु पर्यो, त्यसपछि उसँग साथी बन्नु पर्यो, त्यो जिमेल आइडीको आफ्नो पनि पासपोर्ट हुनु पर्यो, उसको पनि आइडी आफूलाई थाहा हुनु पर्यो र बल्ल उसलाई म्यासेज जान्छ। हो त्यस्तै हामीले यहाँ गरेको वैदिक कर्म पनि हामीले त्यो वैदिक कर्मबाट फल प्राप्त गर्नको लागि मन पनि त्यसमा लागि हुनु पर्यो, तन पनि त्यसमा लागि हुनु पर्यो, मन्त्र पनि सही हुनु पर्यो, उच्चारण पनि सही हुनु पर्यो, स्थान पनि सही हुनु पर्यो, बाहिरी शरीर पनि पवित्र हुनु पर्यो, भित्री शरीर पनि पवित्र हुनु पर्यो र बल्ल हामीले गरेको कर्मबाट हामीलाई फल प्राप्त हुन्छ। हाम्रा हरेक कर्म के छन्? विज्ञानसँग सम्बद्ध छन्। हामीले हाम्रा वेदलाई लगेर अमेरिका जस्तो विशाल देशले त्यहाँ एउटा वैज्ञानिकहरूको समूह छ नासा नाम गरेको, उसले हाम्रो वेदलाई लगेर रिसर्च गरिरहेको छ। उसले हामीसँग भएको हिरालाई लगेर प्रयोग गरेर आफू हिरो बनिरहेको छ, हाम्रो हिरालाई लगेर ऊ हिरो बनिरहेको छ। हामीले त्यो हिराको बासना सुँघ्न पनि सक्दैनौँ, त्यो बासना सुँघ्ने व्यक्तिलाई पनि घृणा गर्छौँ। अनि कसरी हाम्रो प्रगति हुन्छ, कसरी हाम्रो उन्नति हुन्छ? त्यो भएर यस्ता महायज्ञमा आउनुपर्छ, यस्ता महायज्ञका कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ, सुन्नुपर्छ, यसले के भन्न खोजेको हो भनेर जिज्ञासा राख्नुपर्छ। बोलो भक्तवत्सल भगवानको राधारमण भगवानको आजको आनन्दको।
जय हो, जय हो,
जय भन्नुहोस् न बुवाहरू, जय भन्दा पनि मन धेरै शान्ति हुन्छ कि किन हो भने यस्तो 5-7 जना बुवाहरू यहाँ, 5-7 जना त्यहाँ, जय भन्दा पनि छैन, के हो के हो। राधे राधे। जय भन्नुहोस् है, जय भन्नुहोस्। जय किन भन्नुपर्छ होला भनेर सोध्नु न बरु। हेर्नुहोस्, जय चाहिँ किन भन्नुपर्छ थाहा छ? जय यसरी जय गर्ने होइन, निधारो फेरि हात माथि उठाएर जय गर्नुपर्छ एकदम खुला दिलले। थाहा छ यो किन गरेको? युद्धमा जानुभयो तपाईँ, अनि तपाईँका गोलीगाँठा पनि भ्याइए, तपाईँलाई शत्रुले समात्यो, तपाईँको हात हतियार खोस्यो शत्रुले, दुश्मनले। के भन्नुहुन्छ? ए भाइ बचा, भाइ बचाए, म तेरो शरणमा छु भन्नुहुन्छ नि। हो, त्यही हो जय भनेको पनि। कृष्ण भगवानको भन्ने बेला जय भनेपछि अरू कोही नभए पनि तिमी चाहिँ, हामी चाहिँ तिम्रो शरणमा छौँ है, हामीलाई दुःख परेको बेला तिमीले बचाऊ भनेर हामी उनको शरणमा गएको हो। त्यो भएर जयकार लगाएको बेला हात माथि गरेर जसले जय भन्नुहुन्छ टाढो स्वरले, ती जय भन्ने जति भगवानको शरणमा गए, नभन्ने जति रहे। बोलो भक्तवत्सल भगवानको। अब चाहिँ केही होला जस्तो छ है। ल आउनुहोस्, ल आउनुहोस्, अब कथामै प्रवेश गरौँ। हिजो हामीले श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको कथा गर्ने क्रममा राजा परीक्षितले राज्य छोडेसम्मको कथा हामीले श्रवण गरेका थियौँ। अब त्यसभन्दा माथि आज गएर गङ्गा किनारमा राज्य छोडेर, राज्यको सबै सुख शैल ऐसारम सबै छोडेर र गङ्गा किनारमा गएर अनसन बसे। किन बसे त भने उनलाई आजको सातौं दिनमा तक्षक नागले डसेर मर्नु परोस् भनेर शमीक ऋषिका पुत्र शृङ्गी ऋषिले दिएको श्राप थियो। त्यो श्रापलाई मुक्तिमा बदल्नको लागि चाहिँ उनले के गर्न लागे त भने गङ्गा किनारमा गएर तपस्या गर्न लागे। यसै बीचमा हाम्रो आजको यस द्वितीय दिवस, द्वितीय कथा, द्वितीय दिवसको कथा सत्रको प्रमुख अतिथि हामीमाझ उपस्थित हुनुभएको जानकारी भएको छ। उहाँलाई प्रमुख अतिथिको आसनमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथि हुनुहुन्छ दिलबहादुर ओली तथा उहाँको धर्मपत्नी रूपा ओली। उहाँ दम्पतिलाई नै प्रमुख अतिथिको आसनमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बोलो भक्तवत्सल भगवानको।
जय होस्, जय जय होस्। जोरदार ताली बजाएर स्वागत गर्नुहोला आजका प्रमुख अतिथि, जसले रु 1 लाख भन्दा माथि यो अत्यन्तै पुण्य कार्यको लागि दान प्रदान गरिसक्नु भएको छ। अझै त्यसले अझै चित्त बुझेको छैन, अझ थपथाप गर्नु पर्ला कि भन्ने पनि भाव राख्दै हुनुहुन्थ्यो।
कृपया उहाँलाई मञ्चतर्फ स्वागत गरेर यहाँ ल्याइदिनको लागि म स्वयंसेवकज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। अत्यन्तै दानवीर दाता, अत्यन्तै समाजसेवी व्यक्तित्व, यो महान कार्यलाई पूर्ण गर्नको लागि सपरिवार, उहाँको सपरिवार उपस्थित भएर हाम्रो यस महान कार्यको उद्देश्य पूर्तिको लागि 1,11,111 रुपियाँ नगद दान गर्नुभएको छ। तसर्थ सबैले जोरदार तालीले उहाँलाई सम्मान गरौँ र उहाँलाई मञ्चतर्फ प्रमुख अतिथिको रूपमा र आजको सभानायकको रूपमा उहाँलाई हामी अगाडि निम्त्याउँदछौँ। र तृतीय दिवसको दिवा सत्रको अध्यक्षताको आसन ग्रहणका निमित्त यस विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष महोदय रेवन्ता पुन्ज्यूलाई दिवा सत्रको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री रेवन्ता पुन्ज्यू प्रमुख अतिथिको लागि अघि नै मैले भनिसकेँ, समाजसेवी एवं दाता पहिचान उपसमितिका सदस्य एवं दानवीर दाता श्री दिलबहादुर ओलीज्यूलाई उहाँ मण्डप परिक्रमा गर्दै हुनुहुन्छ। उहाँलाई ससम्मान मञ्चतर्फ म आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र आजको
जय होस्। आयोजक परिवार कार्य समितिलाई एउटा निवेदन, उद्घोषक गुरुदेव मैले एकैछिन रोकिहालेँ।
सभानायक हवस्।
यस्ता दानवीर दाताहरूलाई त फुल अक्षता अबिर गरेर अगाडि पञ्चकन्या लाएर कलश अगाडि पञ्चकन्यालाई बोक्न लाएर त्यस अलिक भव्य हुनु पर्यो नि यस्ता दानवीर दाताको आगमन स्वागत त। कृपया आयोजक परिवार यति कुरालाई ध्यान आकर्षण गरिसेला।
त्यसै गरी म आसन ग्रहणको लागि उपवाचक पण्डित श्री रवि गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यज्ञाचार्य पण्डित श्री जनक उपाध्यायज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अत्यन्तै हृदयपूर्वक उहाँलाई मञ्चतर्फ ल्याइदिनको लागि आयोजक समितिका उपसमितिका विभिन्न संयोजकज्यूहरूलाई पनि सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अत्यन्तै हर्षोल्लासका साथ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रवज्यू पनि स्वागत सम्मानमा खटिनु भएको छ। दानीलाई हानि हुँदैन, रोग व्याधि भयले छुँदैन। उहाँको परिवारमा सुख शान्ति, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय कामना गर्दछौँ। श्री आजका प्रमुख अतिथि, आजका सभानायक समाजसेवी दानवीर दाता दिलबहादुर ओलीज्यू र उहाँको धर्मपत्नी सपरिवार यहाँ मञ्चमा आगमन हुँदैछ। उहाँहरूलाई हृदयदेखि कृतज्ञता ज्ञापन गर्दछौँ। सधैँभरि उहाँको परिवारमा सुख शान्ति समृद्धि रहिरहोस् भन्ने हामी कामना पनि गर्दछौँ। गुरुजीको हातबाट उहाँलाई टीका आशीर्वाद पनि हामी लिइरहेको देखिरहेका छौँ। रामनामीले गुरुज्यूबाट पनि उहाँलाई सम्मान भएको छ। धेरै धेरै धन्यवाद छ। आजका प्रमुख अतिथिज्यूलाई म आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र उहाँको धर्मपत्नीसँगै उहाँ उपस्थित हुनुहुन्छ। अत्यन्तै ठुलो योगदान गर्नुभएको छ। अत्यन्तै ठुलो हृदयका साथ यस महायज्ञलाई सफल पार्नको लागि 1,11,111 रुपियाँ दान गरेर पुण्य आर्जन गर्नुभएको छ। पुनः फेरि एकपटक जोरदार तालीले उहाँलाई सम्मान गरौँ। अहिलेसम्मकै अत्यधिक राशिको दानदाता हुनुहुन्छ, उहाँलाई हामी हृदयदेखि सम्मान गर्न चाहन्छौँ। त्यसै गरी म आसन ग्रहणको लागि सम्झिन चाहन्छु यज्ञाचार्य पण्डित श्री जनक उपाध्यायज्यूलाई पनि म आसन ग्रहणकै निम्ति अनुरोध गर्दछु। त्यसै गरी मूलकर्ता यस विद्यालयका पूर्व प्रधानाध्यापक ढुन्डीराज।